बालेन सरकारले ल्याएको अध्यादेश मार्फत तीन पटक नियुक्ति पाएका हितेन्द्र देब शाक्यको पनि पद खारेज भएको छ। विद्युत प्राधिकरणका कार्यकारी निर्देशक हितेन्द्र देब शाक्य पुनः पदमुक्त भएका छन्। प्रधानमन्त्री बालेन शाह नेतृत्वको सरकारले ल्याएको अध्यादेश मार्फत 1594 जना राजनीतिक नियुक्ति खारेज हुँदा उनी पनि प्रभावित भएका हुन्। राजनीतिको आडमा बसेर पटक पटक पद कुम्ल्याउन बानी परेका हितेन्द्र देब शाक्य भने अहिले बालेन सरकारको फन्दामा नराम्ररी परेका छन्। त्यसैगरी सहरी विकास मन्त्रालयले नदी किनारमा जोखिमयुक्त बस्तीहरू स्थानान्तरण गर्ने क्रममा छुटेका वा हाल सडकमा अलपत्र परेका नागरिकहरूलाई सम्पर्कमा आउन आह्वान गरेको छ। मन्त्रालयले यस्ता नागरिकहरूलाई तत्काल दशरथ रङ्गशाला स्थित प्राथमिक दर्ता केन्द्रमा उपस्थित भई आफ्नो नाम दर्ता गराउन अनुरोध गरेको छ। सरकारले वास्तविक भूमिहीनहरूको पहिचान गरी उनीहरूलाई व्यवस्थित रूपमा राख्ने प्रबन्ध मिलाएको छ।